Hello guys, welcome back to our channel. Hello guys, welcome back to our channel.
Welcome back to our channel. आज हामी कहाँ जाँदैछौँ घुम्न क्रिसमस डेमा?
आज हामी लन्डनको गाउँतिर एक्सप्लोर गर्न जाँदैछौँ भनौँ न। यहाँको सिटीभन्दा हल्का बाहिर निस्केर कस्तो छ इन्भाइरोमेन्ट र पिपुलहरू कस्तो छ भन्ने कुरा आज बुझ्नेछौँ।
मेरो चाहिँ यहाँ घाँटी बसिरहेको छ, घाँटी दुखिरहेको छ चिसोले, त्यही भएर म चाहिँ धेरै बोल्न पाउँदैन।
Alright, no problem.
के हो यो?
यो चाहिँ फ्री स्कुल रे। This is free school guys. Look at this. यो यस्तो छ है। Alright. अनि यहाँनिर बाटोहरू यसरी छ।
Free school,
त्यो स्कुलहरू हो कि।
Greenwich free school. यहाँ चाहिँ फ्री हुन्छ।
सो हामी चाहिँ यो जाडोमा पुरै युकेको बाटो हिँडिरहेको छौँ पुरै।
त्यहाँनिर एउटा जङ्गल छ अगाडि, अनि त्यहाँ भेडाहरू पनि चरिरहेको हुन्छ।
यहाँनिर चाहिँ हिल्सहरू,
अनि अब हेरौँ आज छ कि छैन होइन।
यहाँनिर चाहिँ हिल्स भन्ने कुरा रेयरली नै पाउँछ भनौँ न देख्न होइन। यता सम्म मात्रै देखिरहेको हुन्छ कि त्यता त्यतै हेऱ्यो सम्म हुन्छ। यो चाहिँ सुटर हिल्स भनेर भन्छ होइन। यो चाहिँ यहाँनिरको अलि हिल्ली एरिया हो अरे के। अनि यहाँदेखि चाहिँ भ्यूहरू देखिन्छ। आज तपाईँहरूलाई त्यो भ्यूहरू पनि देखाउने नै छौँ होइन।
यहाँ त अब हाइकिङ गर्ने जस्तो ठाउँहरू नै हुँदैन कि। नेपालमा त कस्तो टन्न हाइकिङ गर्ने हुन्छ, केही पनि हुँदैन, जाडो पनि हुन्छ, हाइकिङ पनि गर्न मन लाग्दैन।
बाहिर निस्किने मन नलाग्ने कि जाडोमा त भित्रै बसिराख्नु फिल हुने कि है। त्यही भएर यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा। This is it guys. यसरी गाडीहरू नन स्टप 24 our यसरी हिँडिरहेको हुन्छ होइन।
आज त छैन गाडीहरू चलेको, आज क्रिसमस हो होइन, प्राइभेट गाडीहरू मात्रै चलिरहेको छ।
आज बस त चल्दै चल्दै, बस ट्रेनहरू त चल्दै चल्दैन, प्राइभेट भेहिकलहरू पनि हल्का कमै चलिरहेछ भनौँ न होइन।
चिसो एकदमै बढिसक्यो है। यहाँ हिउँ चाहिँ पर्दैन कि, किनभने
लन्डनमा चाहिँ अलि छिटो हिउँ पर्दैन रे, अलि ज्यानतिर भयो भनेपछि बल्ल ज्यानको इन्डिङतिर चाहिँ पर्छ अरे के।
काठमाडौँ जस्तै हो कि, काठमाडौँ पनि हिउँ पर्दैन नि होइन। अनि पछि पछि परिरहेको हुन्छ त अलिअलि, उता उता ललितपुर, उता अरू साइडहरूमा।
अलि माथि माथितिर होइन। तर हामी हिउँ पऱ्यो भनेपछि हिउँको अनुभव पनि सेयर गर्नेछौँ, हिउँको अनुभव कस्तो हुन्छ भनेर। यतातिरको हिउँ चाहिँ हामीले फर्स्ट टाइम कहाँ खेलेको रे, फिल गरेको रे हिउँ।
हामी मसुरी
यसरी टाइम एन्ड अगेन बाटो काट्नुपर्ने हुन्छ गाइस। गाडीहरू पनि यसरी आइरहेको हुन्छ यसरी।
जाने हो।
So yeah, so round about, let's go. यसरी हुन्छ। ल एकदम राइट।
We still managed to have people miss the train.
अनि अरू केही बोल्नुपर्ने छ
त्यस्तो
हाम्रो भ्युवर्सहरूलाई?
बोल्नु पर्ने त केही पनि छैन। यहाँ चाहिँ अब युके आइसकेपछि चाहिँ होइन कस्तो छ जबको अपर्च्युनिटी भनेर होइन धेरै मान्छेहरूले जाने इच्छा होला।
हजुर
यता चाहिँ सबैभन्दा राम्रो पार्कहरू हुन्छ कि, हामी नेपालमा खाली ठाउँ नै पाउँदैन नि त होइन बस्नलाई। कस्तो छ नि मेस, एकदमै पोल्युटेड।
एभ्रिवेयर।
अब यता त टाइम एन्ड अगेन प्लेसहरूमा यस्तो ठाउँहरू हुन्छ होइन, मजाले तपाईँ बस्न सक्नुहुन्छ। त्यही हो, यहाँ आउँदा बित्तिकै अब तपाईँले जबको प्रसङ्ग अघि काटेको थियो होइन, जोड्नु पर्दाखेरि चाहिँ अब यहाँ जब भन्ने कुरा चाहिँ आउँदा बित्तिकै म खत्रै पाउँछु भन्ने कुरा चाहिँ एक्सपेक्ट गर्नु हुँदैन। यो सबैलाई थाहा छ होला होइन, भनिराख्नु पर्दैन।
अनि बेसिकली यहाँ चाहिँ हुने भन्ने कुरा तपाईँ होटलको जबहरू हो, वेयर हाउसको जबहरू हो होइन। अनि त्यो चाहिँ जे होस् तपाईँ जति बेला पनि पाउनुहुन्छ भनौँ न, कुनै पनि डकुमेन्टहरू त्यस्तो नेसेसरी हुँदैन होइन। अनि तपाईँ नेपालमा चाहिँ सिभी खत्रै बनाउनेतिर लाग्नु भएको छ भने पनि सिभी भन्दा पनि तपाईँको इमेज चाहिँ होइन, जुन कम्पनीमा काम गर्नुभएको छ त्यो प्रति कस्तो छ भन्ने कुरालाई म्याटर गर्छ कि। तपाईँको सिभीलाई यहाँ भ्यालु नै दिँदैन कि, सिभी भन्दा पनि डाइरेक्ट तपाईँले काम गर्ने ठाउँहरूमा चाहिँ कन्ट्याक्ट गर्छ कि कस्तो मान्छे थियो त, कति काम गर्यो भन्ने कुरा होइन।
रेफरेन्स।
सो अहिलेदेखि नै कम्पनीसँग एउटा राम्रो सम्बन्ध बनाउनुहोस्। भोलि पर्सि तपाईँ त्यही क्षेत्रमा जागिर गर्न चाहनुहुन्छ भनेपछि त्यो कुरालाई एकदम म्याटर गर्छ होइन। अनि यहाँ आइसकेपछि चाहिँ मेन कुरा तपाईँ लोकेसन हेर्न चाहिँ सिक्नुपर्छ, धेरै गाह्रो हुन्छ। उता देखाउ न लोकेसनहरू चाहिँ अब सिटी म्यापबाट आउँदा बित्तिकै डाउनलोड गर्दाखेरि एकदमै बेटर हुन्छ। कुन गाडी, कुन रुट, कुन ठाउँ भन्ने कुरा चाहिँ इजिली थाहा पाउनुहुन्छ। सुरुमा त त्यही चलाउन पनि आउँदैन कि, त्यही च्यालेन्ज भइरहन्छ। अनि जब कहाँबाट खोज्ने, कुन एप्लिकेसनबाट, टोटल जब भन्ने एप्लिकेसन हुन्छ होइन, इन्डिड एप्लिकेसन हुन्छ, त्यहाँबाट तपाईँले आफ्नो प्रोफाइल बनाउन सक्नुहुन्छ, लिङ्कडिनबाट। अनि यहाँ चाहिँ जिमेल एकदमै बिग डिल हो कि, हामी नेपालमा जिमेलै खोल्दैनौँ, केही इमेल आएछ मतलब हुँदैन, एक महिनामा इमेल खोलिरहेको हुन्छ होइन। अनि इमेलहरू पनि एकदमै अपडेट हुनुपर्छ यहाँ चाहिँ, जे पनि मेलमा कन्भर्सेसन भइरहेको हुन्छ प्रोफेसनल लेभलको होइन, ती कुराहरू भयो। अनि तपाईँ यहाँ आउँदा बित्तिकै तपाईँको चाहिँ कोठा भाडाहरू पनि एकदमै महँगो गराउँछ, नयाँ मान्छेले थाहा हुँदैन भनेर होइन।
हो नि, अझ इभन नेपालीहरूले पनि अब महँगो गराएर दिने कि, बरु 2-4 महिनै बसोस् होइन, महँगो गराएर दिन्छु भन्ने एउटा मेन्टालिटी बनाएर राख्ने कि।
यहाँ चाहिँ अराउन्ड त्यही भएर ऊ चाहिँ होइन कोठाको भाडाहरू कति के रेटहरू छ कुन ठाउँमा त्यो सबै बुझिराख्नुपर्छ होइन।
यहाँ चाहिँ हामीले सानो स्टोर पायौँ, यहाँनिर गएर अब के खानेकुराहरू लिन्छौँ। सो
अनि त्यसपछि फेरि अब हाम्रो हाइकिङ सुरु हुन्छ।
Vishnu store, Suter Hills. Alright guys, see you in a minute. यतातिर चाहिँ त्यस्तो धेरै सामानहरू चाहिँ हुँदैन, तर पनि यो चाहिँ लोकल किराना पसल भनौँ न।
मिल्क चक्लेट
ए उता रहेछ नि त। ल तिमी के लिने हो ल्याऊ, म चाहिँ यहाँनिर के छ हुस्की सुस्की हेर्नु पर्यो होइन। Hi, how you?
I'm very good, sir. 10:38, hello.
10:38.
அங்கே எந்த நேரம் அங்கே கடை பெரிய கடையில் கிடக்காமே.
हामी चाहिँ यो किन्यौँ नेपालको, त्यही पनि 1 पाउन्ड कति भन्नु न, 165को है। अनि त्यसपछि वाफर,
सानो हेनेसी किनेको छु मैले कोन्याक।
आज क्रिसमस मनाउनु पर्छ।
Thank you. Do you have any receipt? Thank you. Thank you very much.
10 pound भनेपछि नेपालको कन्भर्ट गर्नु पर्दाखेरि त फेरि सस्किन्छ होला। 10 पाउन्डको कति भयो? 2000को।
Where are you from?
Me?
Yeah.
India.
India.
India you?
Yeah.
South India?
We are from Nepal.
South India.
South India. All right.
You are Nepal?
Yeah.
Yeah. We're from Nepal.
Next to one.
Yeah.
Thank you.
Okay.
All right, see you.
Thank you.
All right, guys. हामी चाहिँ लिएर आइसकेका छौँ। सो तिमीले चाहिँ के के ल्यायो, के ल्यायो आफ्नो लागि?
मैले
हँ?
चिप हिल देखाउँ न, हिल देखाइदेऊ न।
यो चाहिँ यहाँको हिल हो रे गाइस। यो चाहिँ अलि अलि स्लोप छ होइन, त्यति हो हिल भनेको। अनि यता चाहिँ घरहरू है
छैन बाबा, त्यसो
हो, यो चाहिँ चर्चहरू छ।
यहाँ चाहिँ जे पनि अलि भेनिगर सावर टेस्ट हुन्छ कि, अनि मलाई सावर फेरि मनै पर्दैन। तर होइन यहाँको मान्छे यही खाएर बाँचेर हुन्छ कि, यही खान्छ कि लन्चमा क्या मजाले। मलाई हाँस उठ्छ, यही र कोक खान्छ।
बल्ल थोरै हिलायो कि ब्याक गर न।
ए यता चाहिँ यो चाहिँ हिल्ली एरिया अरे गाइस है।
एक दिन के भएको तिम्रो कहानी सुनाइदेऊ न।
के हुनु गाइस, म चाहिँ अब मेरो ड्युटी सकेर बसमा चढेको है, भुसुक्क निदाएछु भने होइन। निदाएर म आफ्नो घर यता पर पर्छ कि, अलि वर नै पर्छ क्या होइन।
उता जङ्गलहरू
त्यो घर छोडेर होइन म चाहिँ यो जङ्गल पनि काटेर उतातिर झरिसकेको थिएँ कि। अनि त्यसपछि यतातिर एउटै गाडी मात्रै पाउँछ होइन। अनि हिँड्दै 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 घर पुग्दाखेरि कति बज्यो थाहा छ? 4:30 भइसकेको थियो बिहान। लाइक मोर देन our हिँडेँ सायद, त्यस्तो भएको थियो। यहाँ चाहिँ एकदम यो ह्यापनिङ भइरहेको हुन्छ कि, किनकि थकाइला हुन्छ काम गरेर घर फर्किँदाखेरि। अनि सट्ट नि एकछिन निदाउँछु भनेर भन्यो, बसमा भुसुक्क निदाइहाल्नु। अनि यहाँनिर फेरि नरोक्दै रोक्दैन बसले।
4:30 बजे यो जङ्गलमा घरहरू पनि त्यस्तो छैन।
4:30 बजे चाहिँ यो जङ्गलमा गाडी।
यो त केही होइन, बल्ल चढिरहेको छ नि त। तिमीलाई थाहा छ मलाई यहाँ आउँदा के फिल आयो थाहा छ? किर्तिपुर जस्तो लागिरहेको छ नि तिमीलाई? उता के टियु छ नि, टियुतिर त्यस्तै त्यस्तै फिल आउँछ कि। अनि उता त्यहाँ हामी उता जाने बुढा नीलकण्ठभन्दा उतातिर त्यस्तै छ नि। गएको नि।
It's nice. आज क्रिसमस डे हो गाइज, हामी चाहिँ यतातिर घुम्न आइरहेको छौँ। हाम्रो क्रिसमस डे यसरी सेलिब्रेसन भइरहेको छ भनौँ न। आज सबैको छुट्टी हुन्छ। अलराइट गाइज, हामी चाहिँ अब तपाईँहरूलाई केही मोमेन्टमा हल्का योभन्दा नि हाइटमा पुगेर तपाईँहरूलाई भ्यू देखाउँछौँ है त। Alright, see you.
Explore explore. Life भन्ने कुरा के हो त यार? At the end what is life? What is satisfaction? What is struggle? What is challenge? यहाँ आइसकेपछि मलाई होइन हरेक परिस्थिति, हरेक ठाउँ, हरेक चिजमा टिक्न सक्नु भनेकै असली स्ट्रगल रहेछ कि। यस्तो हाइकिङ जान मन लाग्छ, मेरो फेभरेट हो कि हबिजमा होइन हाइकिङ। बट यहाँ जाडो हुन्छ कि हाइकिङ भने यस्तो जाडोमा कहाँ जानु लाग्छ है।
Until you get right down the end of the hill. You're on the top of the hill in there.
No, we just
No, you are. No, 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 no. You're on the top of the hill. You can only go down. It goes down hill. And there's a fella.
Where we can see the hills? I mean, where we can see the...
Sorry? You're on top of the hill now.
We are in the top of the hill.
Yes.
Oh, really?
okay.
Where we can see the view?
What view?
Any view, like Canary Wharf?
You can't see anything. Unless you go up top of that tower.
Uh-huh.
Right. All right. All right. Yeah, I'll see you down here. All right, mate, no problem. Yeah, I'll see you down here. I've got to go and get changed yet. No, no, you ain't going to see no views.
Oh, really?
No, what do you think you're going to see here?
We thought we'll see something.
Just roaming around.
All right, no problem.
Okay.
We'll just...
Right, the top of the hill is there, really.
That point.
You're going downhill now. From now on, you're going down the hill.
Down.
Yeah.
Where we're standing now is the hill.
Uh-huh.
It's called Shooter's Hill. You're going down now, and down the other side. I don't know what you're going to see. If you stand on top of that, go right on the top of there, you'll see London.
London, Canary
Okay.
But you can't, no, that's a water tower.
Wharf, Greenwich.
That's you won't be able to see that.
Okay, all right.
Oh, yeah. Thank you very much.
Thank you.
But don't go walking down there. There's nothing down there until you get right down the bottom of the hill.
Okay, all right. So we are
All right.
Where do you come?
blogger, we are making a video.
How did you get? How did you get to here?
Okay, actually, where from?
We just stay at the Shooter Hills.
No, how did you get to here? On the bus.
By walking, yeah, by walking.
By walking, we are just exploring, you know.
Walking from where? You must have walked up the hill then.
Yeah.
Now you're going to walk down the other side.
All right. We'll see you around.
Happy Christmas.
Alright, have Merry Christmas.
Finally हामी माथि हिल चढेर तल पनि आइसक्यो, डाउन हिल। हेर न भेडाहरू छन् होइन। यो भ्यू चाहिँ ठ्याक्कै मलाई नेपालको होइन उता भक्तपुर साइडतिरको जस्तो मलाई भ्यू लाग्यो कि। यस्तो चाहिँ होइन ठाउँहरू पाउन एकदमै मुस्किल छ कि होइन, आफ्नो होम टाउन चाहिँ फिल हुन्छ कि यस्तो हेर्दाखेरि कि। हेर्नुहोस् त, यहाँ चाहिँ तरकारीहरू पनि रोप्दो रहेछ कि बेर्नाहरू। पुरै जङ्गल छ कि यो जङ्गल फेरि होइन उताको जङ्गल जस्तो लाग्छ कि अर्जुन खोलातिरको, अर्जुन खोला जस्तै छ कि यो सम्म होइन, पुलिसहरू बसेको हुन्छ नि त ठ्याक्कै त्यहाँनिर जस्तै छ कि यो।
सो यहाँनिर त अझ फार्मिङ पनि गरिरहेको रहेछ है। तिमीलाई कस्तो लाग्यो? यस्तै लाइफ राम्रो लाग्छ?
Yes, simple life, organic life, आफूले उब्जाउने तरकारी अनि आफूले फ्रेस तरकारी खाने होइन, नेचरसँग कनेक्ट हुने, अझ फिसिङ गर्ने मेरो बेस्ट हो कि हाइकिङ, फिसिङ अनि फार्मिङ होइन, मलाई एकदमै पिस अफ माइन्ड दिन्छ कि यी कुराहरूले होइन।
यताको जङ्गल अनि त्यसपछि जङ्गलको सँगसँगै यहाँनिर यो सप।
बट त्यो चिज पाउन मुस्किल छ कि। यो लक फर सेल को ऊ जस्तै छ।
गाइज हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ। घरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ है। यो चाहिँ
यही हो हाम्रो फाइनल हाइकिङ डेस्टिनेसन। अब यहाँदेखि हामी फर्किन्छौँ है। उता पुरै जङ्गल छ कि, कस्तो डेन्जर छ यार, बाघ भालु हुने जस्तो छ।
यता त पुरै जङ्गल।
तर होइन एज बिङ इन्ट्रोभर्ट होइन, तपाईँलाई यस्तो जङ्गलको बिचमा चाहिँ होइन पुरै जङ्गलै जङ्गल, अनि त्यसपछि यो जङ्गलको बिचमा होइन एउटा मात्रै घर छ कि, तपाईँलाई देखाउँछु कि यो घरमा यसरी होइन बस्दाखेरि आफ्नो लभड वानसँग बसेर एकदमै कोजी तरिकाले मुभी हेर्दै होइन कति रमाइलो कि इन्ट्रोभर्टलाई कि।
हेलो,
I
किन यस्तो कपाल गराएको?
यो हावाले गराइदिएको, मैले गराएको होइन।
यो चाहिँ युकेको घरहरू है गाइस, कस्तो हुन्छ युकेको घरहरू। सो गाइज हामी चाहिँ अब घर जाँदैछौँ होइन, बाटोमा छौँ। अब ब्लग पनि यहीँ इन्ड गर्छौँ। तिमीलाई के भन्नुपर्ने छ?
नथिङ। अन्तिमसम्म हाम्रो ब्लगलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सो सब्सक्राइब our channel, हामी यस्तै यस्तै नयाँ अपडेट लिएर उपस्थित हुने नै छौँ। हामीलाई माया गरिदिनु होला। Thank you, bye bye, take care,
त्यही त, केही अरू केही सोध्नुपर्ने छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन, हामी जति सक्दो चाँडो रिप्लाई गर्नेछौँ। Till then, bye bye, take care everyone.
bye.